छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, यति बेला भारत र चीनले लिपुलेक पासबाट व्यापारिक सम्झौता गरिसके पछाडि त्यो नाका प्रयोग गरेर त्रिदेशीय नाकालाई दुई देशले मात्रै व्यापारिक सम्झौता गरिसके पछाडि यो निकै ठूलो पेचिलो प्रश्न नेपालको सार्वभौमिकतामाथि उठेको छ। जुन बेला यसै त्यही भूमिलाई लिपुलेक, लिम्पियाधुरा र कालापानीलाई चुचे नक्सा निकालेर संविधानको एउटा अङ्ग बनाएर आफ्नो भूमिको दावा गरेर जुन ढङ्गले अहिलेका बहालवाला प्रधानमन्त्रीले इनिसिएसन लिएर अगाडि बढेका थिए, 2015 सालमा पनि भारतीय प्रधानमन्त्री मोदी चीन भ्रमणमा जाँदाखेरि यस्तै खालको प्रक्रिया भएको थियो, व्यापारिक सम्झौता गरिएको थियो त्यो नाकाबाट, त्यो पासबाट। आज ठिक 10 वर्ष पछाडि फेरि त्यो प्रक्रिया दोहोरिएको छ। यसले नेपालको गरिमा र सार्वभौमिकतामाथि कस्तो प्रश्न खडा गर्यो, भारत र चीनले गरेको यो सम्झौतालाई कसरी हेर्न सकिन्छ भन्ने एउटा पाटो छ। सुरक्षाका दृष्टिकोणले, कूटनैतिक दृष्टिकोणले भारत र चीनले गरेको सम्झौतालाई चाहिँ कसरी लिन सकिन्छ भन्ने विषय एउटा छ भने आज सुरक्षाको दृष्टिकोणले यति बेला विश्वमा विभिन्न खाले युद्धहरू भइरहेका छन्, देश देशहरू जुधिरहेका छन्। अहिलेको ग्लोबलाइजेसनको युगमा नेपाल पनि यस्ता हरेक देशका आन्तरिक द्वन्द्वबाट चाहिँ अछुतो रहन सकिरहेको छैन। विभिन्न किसिमका चाहिँ त्यसले प्रभाव चाहिँ पार्छ, नेपाललाई पनि त्यसको प्रभाव पार्छ र सुरक्षा चुनौतीका विषयहरू पनि अहिलेको अवस्थामा कस्तो छ भन्ने लगायतका र समसामयिक राजनीतिका पेरिफेरीमा बहस र चर्चा गर्दैछौँ। बहसका निम्ति नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ललाई स्टुडियोमा आमन्त्रण गरेको छु। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद। हजुर,
कार्यक्रमको शुभारम्भमा भारत र चीन जस्ता दुई शक्तिशाली हाम्रा छिमेकी मुलुकहरूले नेपालको सार्वभौम भूभाग लिपुलेक पासबाट जुन किसिमको व्यापारिक सम्झौता गरे, तपाईँ एउटा पूर्व सुरक्षा अधिकारीको दृष्टिकोणले पनि यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी लिनु भएको छ?
होइन, यसलाई पहिला म इन्डियाको हल्का कुरा गर्छु, त्योपछि यता आउँदाखेरि रमाइलो पनि हुन्छ, बुझ्नु पनि सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
सुरुवात।
हाम्रो चार पुस्ता भारतमा पढेका छौँ कि मेरो बाजे, बाबु, म, मेरो छोराछोरी, होइन। र हामीहरूले भारतको नक्सा जहिले पनि बनाउँदाखेरि जुन अक्साई चीन र गिलगित बाल्टिस्तान छ नि, त्यसलाई भारतकै नक्सामा देखाउने हामीले चार पुस्ताले गऱ्यौँ हामीहरूले, होइन, गऱ्यौँ।
ए
जस्तै अहिले पनि छ नि हामीहरूको चुच्चे नक्सा उता कब्जा गरे तापनि हाम्रो नक्सामा सबले देखाइरहेछन्, होइन, त्यस्तै गरे पनि हामीहरूले। र भारतमा पनि एउटा डिबेट अहिले सुरु भएको छ कि फेरि तपाईँ कुरामा आउँछ म। भारतमा पनि एउटा डिबेट के सुरु भएको छ भनेपछि डिप्लोमेसी भनेको तपाईँको यो चुनावको बेला गर्ने भाषण या तपाईँको फुटपाथमा गर्ने चर्चाको विषय होइन भन्ने कुरा अहिले इन्डियामा पनि ठुलो डिबेट भएको छ। किनकि बीजेपी आएपछि यिनीहरूले के गर्यो भनेपछि यी जम्मै इस्युजहरू राष्ट्रियताको नाममा तल्लो तहसम्म लिएर गए। नेपालमा पनि ठ्याक्कै त्यही भएको छ अहिले। र तपाईँ हामी प्यारलली हेरौँ, एकतिर यो बाटोको इस्यु यहाँ डिबेट भइरहेछ, होइन, र अर्कोतिर ठ्याक्कै इन्डिया पनि एउटा फेरि डिबेट के भइरहेछ भनेपछि जुन चाइनाको जुन अक्साई चिन छ नि, अक्साई चिनमा चिनले रेल लिएर जाने भयो, हाम्रो जमिनमा कहाँबाट रेल लग्न पाइन्छ भनेर इन्डियामा अहिले त्यो पनि डिबेट इन्डियामा पनि भइरहेछ। र इन्डिया अब के हो भनेपछि जस्तै अहिले यो जुन चुच्चे नक्सा छ नि हामीहरूको, चुच्चे नक्सामा तपाईँले खोज्यो भने चारजना विद्वानले खोज्यो भने चार थरीको भ्यू आउँछ कि। एउटाले के भन्छ, यो कैलाली कञ्चनपुर जब नेपालले दियो त्यो बेला ब्रिटिसहरूले स्ट्राटेजिक हिसाबले त्यसलाई चाहिँ आफ्नो कब्जामा राख्यो भन्ने पनि आइरहेछ। कोहीले हो एउटा बहस, मैले त्यो म त्यसमा जान चाहन्न कुनै पनि डिबेटमा।
त्यो लिपुलेक कालापानी लिम्पियाधुराको भूमि। तर 1816 को सुगौली सन्धिपछि इस्ट इन्डिया कम्पनीसँग भएको सम्झौता अनुसार चाहिँ कालीको मुहान नेपालको भूमिमा पर्छ, नेपालको भूभागमा पर्छ भनेर स्पष्ट लेखिया छ।
हो हो
हामीले 2034-35 सम्मका पनि कर तिरेका, पोत तिरेका, मालपोतहरू बुझाएका भन्ने केही रसिदहरू पनि भेटिएका पनि छन्। तर त्यसलाई जति बेला राजा महेन्द्रले चाहिँ तिब्बतका गतिविधिहरू रोक्नका निम्ति उहाँले जुन तरिकाले त्यहाँ चाहिँ भारतीय सेना राख्न दिने त्यो सहमति जेन्टलमेन एग्रिमेन्ट गर्नुभयो, त्यस पछाडि उसले बृहत्तर रूपमा चाहिँ त्यो जमिन कब्जा गर्दै त्यहाँ चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ सेनाहरू राख्यो। आजको दिनमा चाहिँ त्यही भूमि चाहिँ नेपालका लागि टाउको दुखाइको विषय बनिरहेको छ भनेर त व्यापक रूपमा प्रश्न उठिरहेछ।
होइन, म चाहिँ त्यो डिटेलमा जान चाहन्न, किन तपाईँले भन्नुभयो भने कोहीले सुगौलीसँग जोड्छन्, कोहीले महेन्द्रसँग जोड्छन्, कोहीले यो महाकाली सम्झौतासँग जोड्छन्, अलग अलग जोडिरहेछन् कि। मैले भन्नु खोजेको के हो भने चाहिँ यी कुरा डिबेटेबल हुन्। जस्तै अब या तपाईँले जमिन लिने भनेको डिप्लोमेटिक तरिकाले हो, या तपाईँले जमिन लिने भनेको युद्धले हो।
हो।
अब त्यो मैले इन्डियाको इक्जाम्पल किन दिएँ भनेपछि पाकिस्तानसँग दुईचोटि वार भएको छ कि इन्डियाको फुल स्केल वार भएको छ, यो सर्ट टर्म वार तपाईँको दुईचोटि भइसकेको छ कि। त्यही पनि जुन डिबेटेबल छ त्यही लाइनमा फेरि आएर यिनीहरू बस्छन्, जत्रो ठुलो फुल स्केल वार भए तापनि होइन। चिनसँग एकचोटि वार भइसकेको छ, त्यही पनि आफ्नो स्केलमा आएर बसेका छन् यिनीहरू। त्यसले गर्दाखेरि के हो भनेपछि नेपालमा पनि अहिले के भइदियो भने जुन मैले इन्डियाको तपाईँले कुरा गरेँ नि, डिप्लोमेसी भनेको तपाईँको यो दुई देशको बिचको यो आफ्नो फर्मल इन्फर्मल तरिकाले चलिराख्ने विषयहरू हुन्।
हो।
तर अहिले राष्ट्रियताको नाममा आफ्नो तपाईँ स्वार्थले गर्दा के भइदियो भने चाहिँ पार्टीहरूले यिनीहरूलाई फुटपाथमा बहस गर्ने विषय बनाइदिँदाखेरिको अवस्था हो। यो सिम्पली के हो, या तपाईँ लडाइँले जित्नुहोस्, लडाइँले जितिन्छ जितिन्न। मैले तपाईँले इन्डियाको इक्जाम्पल दिएँ, एकचोटि पाकिस्तानसँग वार भएको छ, दुईचोटि पाकिस्तानसँग इन्डिया र एकचोटि चाइनासँग वार भएको छ, किन लिएन त भन्नुहोस् त?
हो।
किन आफ्नो बोर्डरमा आएर बसेका छ यिनीहरू होइन? या वारले हो या तपाईँ डिप्लोमेसीले हो। अब हामी इन्डियासँग वार गर्न सक्छौँ, या त मैले संसदमा मान्ने खुकुरी चम्काउने कुराहरू गरेँ, तिनलाई पठाइदिए भइहाल्यो नि त लड्न, जो खुकुरी चम्काइरहेछ नि
राष्ट्रिय सभामा चाहिँ मलाई लाग्छ रेणु कुमारी चन्दले चाहिँ अस्ति म त ट्रेनिङ प्राप्त पनि हो भनेर बोल्नु भएको थियो क्या।
उहाँले पठाइदिए भइहाल्यो नि त लड्न, गए भइहाल्यो नि त खुकुरी बोकेर उहाँ पठाइदिनु उहाँलाई, जो जो उहाँ पठाइदिने 5-6 जना भिड त्यो इन्डियन एम्बेसीको अगाडि जुन भिड जम्मा गरिरहेछ नि, लड्न जानुपर्छ, युद्ध गर्नुपर्छ, त्यसलाई पठाइदिए भइहाल्यो नि त।
ए रेणु चन्दजीलाई नै पठाइदिने हो त?
त्यसैले मैले भने यो त्यो लेभलमा आएर डिस्कस गर्ने विषय होइन कि। अब सरकारको पनि के छ भनेपछि सरकार पनि हाम्रो कमजोर छ, सरकारलाई जनताले विश्वास पनि नगरेपछि यस्तो अवस्थामा के हुन्छ भने तपाईँको यस्ता कुराहरू डिबेट हुँदै गएपछि यी भनेको तपाईँको फेरि आन्तरिक सुरक्षा चुनौतीसँग जोडिन्छन् कि। यसले सरकारप्रति अविश्वास बढाउँछ, अविश्वास बढ्न साथ के हुन्छ भनेपछि दण्डहीनताको जुन कुराहरू आउँछ नि, कुन कुन बेला गएर तपाईँको यसले एउटा समस्या लिएर आउँछ भन्न सकिँदैन नि। किनकि 36 सालको हामीहरू हेरौँ न, 36 सालको त इस्यु त केही पनि थिएन नि त, भुट्टोको इस्यु हो नि त, भुट्टो 5को इस्यु हो। त्यो इस्युले गर्दा के भयो, जन्मसङ्ग्रहसम्मको अवस्थामा पुग्यो नेपाल भन्नुहोस्। त्यसले गर्दाखेरि के भने चाहिँ सरकारले यस्ता इस्युजमा सेन्सिटिभ हुनु पनि जरुरी छ कि यस्ता कुराहरूमा।
जस्तो यहाँले भन्नुभयो नि कि चाहिँ युद्धले हो गुमेको भूमिलाई प्राप्त गर्ने, कि चाहिँ डिप्लोमेसीले हो, कूटनीतिक पहलले फिर्ता लिने हो।
हो हो
तर आज यो दुईकै कुरामा चाहिँ नेपाल चुकिरहेको छ। अब युद्धको कुरालाई पर राखौँ होइन, अहिलेको अवस्थामा अहिलेको उदाउँदो भारत र नेपालको आजको अवस्था हुँदा हुँदा अब क्षेत्रफलको हिसाबले, जनसङ्ख्याको हिसाबले होइन, त्यसको देशको सार्वभौमिकता गणना त हुँदैन।
हो,
हामी कसैका उपनिवेश होइनौँ, स्वतन्त्र राष्ट्र हौँ, हिजोदेखि नै स्वतन्त्र र सार्वभौम थियौँ। तर आज चाहिँ नेपालको उपस्थिति जो त्यो ठाउँमा, जो हाम्रो सीमामा, त्यो भूभागमा चाहिँ जुन किसिमको नेपालको उपस्थिति हुनुपर्ने हो त्यो त नभएको हो नि त। त्यो सुरक्षाको दृष्टिकोणले चाहिँ त्यहाँ हामीले चाहिँ पर्याप्त रूपमा आफ्ना सुरक्षा फौजहरूलाई परिचालन गर्न त नसक्या हो नि त, के हो खास?
होइन कहिले होइन हो, किनकि मैले तपाईँलाई भने नि यो कुन बेलासम्म हाम्रो कब्जामा छ त्यो पनि क्लियर छैन कि यो कुराहरू होइन। त्यसले गर्दा म त्यसमा जान चाहन्न। यो थुप्रै डिबेटहरू छन् कि त्यो डिबेटमा गएपछि के हुन्छ, आफ्नो आफ्नो धारणा आउँछ, त्यो धारणा गलत पनि हुनसक्छ। र अब जस्तै युद्धले जमिन लिन सकिने भनेपछि अहिले रसिया र युक्रेनको हामीहरू हेरौँ न, जुन युक्रेनको इस्टर्न पार्ट छ नि, इस्टर्न पार्टमा त गएर रसियाले कब्जा गरेको छ।
हो।
अब त्यो पुरा कब्जा उसले कन्टिन्यू गर्न सक्छ कि सक्दैन कि, कति ठाउँ छोड्ने हो कति ठाउँ आफ्नो रोक्ने, एउटा कुरा त्यो भयो। अर्को मैले तपाईँलाई इक्जाम्पल दिएँ इन्डियाको त्यत्रो फुल स्केल वारहरू भएको छ। फुल स्केल वार भइसकेपछि पनि भित्रसम्म छिरेर फेरि आफ्नो ठाउँमा आएर बसेका छन् यिनीहरू। त्यसले वारले मात्रै पनि सल्युसन ल्याउँदो रहन्छ नि त।
जम्मूको अहिले त्यस्तै छ, अहिलेसम्मको अवस्था, जम्मू कश्मीरको अवस्था त्यस्तै छ होइन।
मैले कश्मीरको कुरा गरेको, कश्मीरको
गलवान अनि लद्दाख होइन, धेरै ठाउँहरूका विवादित भूमिहरू छन् उसका पनि।
अब त्यो विवादित भयो। अर्को कुरा हामीहरू हेरौँ तपाईँको, जस्तै अहिले इन्डिया र चिनको तपाईँले डिटेलमा हेऱ्यो भने इन्डियाका तिनवटा स्टेटमा तपाईँको चाइनासँग क्लेम, चाइना र इन्डिया, चाइनाको क्लेम छ। जम्मू कश्मीर, जम्मूमा होइन कश्मीरतिर क्लेम छ उसको, जुन अक्साई चिन छ नि उसको भित्रसम्म आउनु उसको क्लेम छ कि, उसको क्लेम छ। अर्को क्लेम भनेको उसको तपाईँको लद्दाख पुरा क्लेम छ उसको, अर्कोतिर अरुणाचल क्लेम छ।
लद्दाख।
र धेरैलाई थाहा छैन होला, म भन्छु कि मलाई पनि थाहा थिएन जब कि हामीहरू इन्डियामा पढ्यौँ, यो तिनवटा स्टेटका नागरिकहरूलाई मलाई धेरैलाई थाहा छैन होला, चाइनिज जब भिसा दिँदाखेरि स्टेबल गर्छ भिसा तपाईँको थाहा छैन नि यो तिनवटा नागरिकलाई, अरू स्टेटको लागि तपाईँको भिसा दिन्छ, तर तिनवटा देशको जुन नागरिकहरू छ नि यिनीहरू तपाईँको चाइनिजले चाइना भिसा दिँदाखेरि स्टेबल गर्छ उसले, त्यो अवस्था छ कि।
ए हो।
त्यही पनि अहिले हेरौँ त यो के हो भनेको तपाईँको यस्ता इस्युजहरू कुनै पनि हरेक देशको बिचमा तपाईँको यो बोर्डर सम्बन्धी इस्युजहरू छन् कि त्यो आफ्नो तवरले चल्दै चल्छ। जबकि हाम्रो त एउटा यो चुचेको उसको छ। इन्डियामा तपाईँको स्टेटको स्टेट क्लेम गरिरहेको छ कि चाइनाले
तपाईँको भनाइमा चाहिँ जुन भूमिमा चाहिँ हाम्रो दाबी छ, नेपालको दाबी छ, त्यो दाबीलाई पुष्टि गर्ने खालका ऐतिहासिक दस्तावेज तथ्यहरू चाहिँ कतै नेपालले गुमाइरहेको छ हो भन्ने हो?
घुमाइरहेको छ। यो त के हो भने तपाईँको मैले भने नि, यदि सबैले डिबेट गर्ने भने तपाईँ एउटा डकुमेन्ट डिबेट गर्ने एउटा डकुमेन्ट पनि छैन कि सबैले आफ्नो आफ्नो तिरबाट डिबेट गरेर। तपाईँ चारवटा टिभी च्यानल हेर्नुहोस् त, चारवटा टिभी च्यानलमा विज्ञहरू जति पनि
यसको मतलब हाम्रो फितलो कूटनीतिक पहलै हुन सकेन कि के हो?
फितलो एउटा त हामीसँग डाटाबेस छैन, डाटाबेसको कमजोरी छ हामीहरूसँग होइन,
अस्ति भारतले भने जस्तो ऐतिहासिक त्यस्तो कुनै दस्ता छैन आफ्नो भूमि क्लेम गर्नलाई भने जस्तै हो नेपालको अवस्था?
ल्याउनु पऱ्यो नि त, ती डकुमेन्ट ल्याउनु पऱ्यो। र अर्को कुरा चाहिँ डिप्लोमेसी हो कि डिप्लोमेसी हो। फेरि भारत र नेपालको के छ भने भनेपछि तपाईँको डिबेट त भइरहेको छ नि त, हरेक तहमा डिबेट हुन्छ भन्नुहोस् त। यो तल्लो तहदेखि माथिल्लो तहसम्म
आँखामा आँखा जुधाएर वार्ता गर्न सक्ने शासक त नेपालमा जन्मेकै छैन भारतसँग अहिलेसम्म पनि, महेन्द्रदेखि आजसम्म आइपुग्दा पनि।
छैन। त्यो हाम्रो हो, हामीमा काहीँ न काहीँ त्यो कमजोरी, धेरै कमजोरी छ हामीहरूको। यो दुईवटा देशको बिचमा जुन डिबेट गर्ने जुन हाम्रो क्षमता छ नि, क्षमता चाहिँ एकदमै कमजोर छ हामीहरूको भन्छु म।
अब व्यापारिक सम्झौताकै कुरामा फर्क्यौँ मल्लजी, यो सम्झौता विशुद्ध व्यापारिक मात्र हो वा यसका पछाडि चाहिँ कुनै रणनैतिक वा सामरिक उद्देश्य पनि लुक्या छ, वा चाहिँ यसलाई त्रिदेशीय सीमा क्षेत्रको सुरक्षा संवेदनशीलतालाई पनि यसले कस्तो खालको प्रभाव वा परिवर्तन पार्छ?
किन प्रभाव पार्छ? एउटा त के भनेपछि जुन त्यो बाटो छ नि, त्यो बाटो चाइनासँग एउटा जुन माथिको प्लेटो छ नि, त्यहाँबाट एउटा चाइनाले अब्जर्भ पनि गर्न सक्ने इन्डियाले एउटा त्यो भयो होइन। र अर्को के छ भने त्यो सजिलो बाटो पनि भयो, सजिलो बाटो पनि भयो। र हामीले अर्को कुरा के बुझ्नुपर्छ भनेपछि जुन त्यो एरिया छ नि, त्यो एरिया भनेको इन्डियनहरूको लागि पनि एक्सेसिबल एरिया होइन कि।
हो।
जुन हामीहरूको जस्तै अहिले म सजिलो छ मुस्ताङ जान पाउँछु नि, तपाईँ त्यो एरियामा गयो भने भारतीयहरूलाई पनि त्यो एरियाका सर्टन ठाउँसम्म त्यहाँ जानुको लागि तपाईँको त्यहाँको डिएमसँग अर्को पास लिनुपर्ने अवस्था आउँछ। जुन हामी नेपालीहरू कराउँछ नि, हामीलाई जान दिएन, ऊ दिएन, त्यहाँ भारतीयहरूसँगै जान पाउँदैन त्यो एरियामा। उनीहरूको त्यो स्ट्रेटेजिक महत्त्वको ठाउँ पनि हो क्या त्यो। त्यसले गर्दा के छ बुझ्नुपर्छ हामीले भनेपछि खालि व्यापारिक मात्रै होइन, व्यापारिक मार्ग होला होला, त्यो स्ट्रेटेजिक त्यो ठाउँ पनि हो त्यो। फेरि
अहिलेको अवस्थामा जस्तो नेपालले हालसम्म यस विषयमा केवल कूटनीतिक नोट पठाउने, त्यसपछि आपत्ति जनाउने बाहेक ठोस कदम चाहिँ चालेको देखिँदैन। हामीले पटक पटकका सरकारहरू हेरिरहेछौँ र यसले चाहिँ यहाँको अनुभवमा राष्ट्रिय सुरक्षाको दृष्टिकोणले नेपालले अब चाल्नुपर्ने, तत्काल चाल्नुपर्ने चाहिँ नीतिगत र व्यापारिक पहलहरू के हुन सक्छन्?
होइन, के पनि होइन। यो तपाईँ कुटनीतिक नोट पठाउनु भनेको ठुलो कुरा होइन कि। कुटनीतिक नोट पठाउनु भनेको त आफ्नो बिल्कुल ठुलो कुरा होइन।
कतिपयले यो त धेरै ठुलो कुरा हो पनि भन्छन् कूटनीतिक नोट।
कुटनीतिक नोट भनेको तपाईँको परराष्ट्रले उतातिर आफ्नो कन्सर्न या आफ्नो तपाईँको असहमति पठाउने मात्रै हो। उसले सुन्दैन, उसले पढ्दैन, गर्नुहुन्छ के भन्नुहोस् त। यो त के हो भने चाहिँ कुटनीतिक नोट पठाउने, तपाईँ र मेरो झगडा भएको छ, तपाईँले मलाई चिठी पठाउने, मैले तपाईँलाई चिठी पठाउने, कुरा चाहिँ गर्दैन गर्ने, त्यो समस्या कहाँ निप्टिन्छ भन्नुहोस् त। यो कुटनीतिक नोट पठाउने मात्रै भने कि एक किसिमको जुन डिबेट छ नि, डिबेट भने तपाईँ विभिन्न तहमा हुन्छ कि, चाहे त्यो ब्युरोक्रेटिक होला या पोलिटिकल होला होइन, यो त्यो डिबेटहरू चाहिँ जारी रहिरहनुपर्छ कि। त्यसले गर्दा हाम्रो के भयो
हाम्रो सुरक्षा थ्रेटलाई मनन गरेर व्यापक रूपमा चाहिँ सुरक्षाकर्मी पनि परिचालन गर्न किन सकिरहेका छैनौँ? यो पनि त एउटा प्रश्न होइन त्यो ठाउँमा।
त्यो ठाउँमा त्यो ठाउँ सक्दैन हामीहरू, कहाँ सकिने त्यहाँ भन्नुहोस् त। हाम्रो यहाँबाट एमालेका यिनीहरू के भन्छ काला पानी जाउँ है दाजै काला पानीमा भन्ने एकचोटि थियो नि त, खुकुरी बोकेर गएका होइन नि यो माले एमाले कुन टोलीहरू गएको होइन, एउटा सिपाहीले लट्ठी देखाउन सक्छ भागा भाग भएको होइन यिनीहरूको, त्यो बेला भएको होइन।
त्यो बेला ए भारतको सिपाहीले
भारतको सिपाही लखेटेको होइन त्यो बेला, हाम्रा यो कम्युनिस्टहरू गएको होइन त्यो बेला, कब्जा गर्ने गएको हो नि त।
कसलाई लखेटे?
हाम्रा यो कम्युनिस्टका नेताहरू यो के भन्छ कालापानी जाउँ है दाजै हामी भन्दै गएका होइनन् त्यो बेला भने, त्यो लखेटेको होइन यिनीहरूलाई, खुकुरी बोकेर जानुपर्छ कब्जा गर्नुपर्छ भने गएको होइन, लखेटेको होइन।
ए हाम्रो कूटनीतिक पहलबाट चाहिँ सुरक्षा फौजलाई पनि राख्न सक्ने अवस्था छैन त्यो एरियामा, त्यसो भए होइन?
तपाईँले सक्नुहुन्छ कि सक्नुहुन्न? एउटा कहाँबाट सक्छ भन्नुहोस् त, कहाँबाट सक्छ? हामीहरू यो के भन्छ इन्डियासँग त्यो तहमा गएर लड्न सक्ने क्षमता छ हामीहरूको। यो त वार्ताबाट हो, एकतिर त्यो भयो र अर्कोतिर हामीले सेन्सिटिभिटी पनि हेर्नुपर्ने के हुन्छ भनेपछि सुदूरपश्चिममा फेरि आफ्नै कन्सर्न छ है फेरि यो इस्युमा।
त्यहाँको नाबी गुन्जी कुटी तिङ्करमा चाहिँ जुन जुन भूभागहरूमा चाहिँ बसोबास छ होइन, उनीहरूको एक्टिभिटिजहरू सबैहरू हेर्दाखेरि त भारत परस्त जस्तै देखिन्छ त्यहाँको समुदाय।
बिल्कुल सुदूर हो, सुदूरपश्चिमको मैले फेरि यो मान्छेले यसलाई अन्यथा नलिउन् कि, अन्यथा नलिउन् यसलाई मैले भन्न खोजेको हो। सुदूरपश्चिमको भोइस अहिलेसम्म सुनेका छैनौँ। हाम्रो के छ भने चाहिँ काठमाडौँमा कराउने, काठमाडौँमा उफ्रिने जुन छ नि सुदूरपश्चिम
उनीहरू त बोल्नै सक्दैनन् उनीहरू, किनभने त्यो पीडा प्रताडना सधैँ बेहोरिरहनु परेको छ, भारतीय मार्गै प्रयोग गरेर चाहिँ आउजाउ गर्नु परेको छ, पासको त्यत्रो निकै ठुलो दुःख झेल्नु परेको छ होइन?
हो गर्नु परिरहेछ, लेप दुःख झेल्नु परेको छ। कोभिडको टाइममा हामीले देखेनौँ जुन बेला के भन्छ भारतले यो नेपालीहरूले पारी जान चाहिँ रोक लगाएको थियो र पछि एउटा एग्रिमेन्ट भएको थियो नि त, जोसँग आधार कार्ड छ त्यो मात्रै जान पाउने भने सुदूरपश्चिममा त लाइन लागेको थियो कि त्यो बेला आधार कार्डवाला लाइन लागेको थियो कि, त्यसले गर्दा डिपेन्डेन्सी पनि एकदम बढी छ। यो अवस्थाले गर्दा
हाम्रो भूमिबाट मार्गै बनाउन सकिया छैन आजको दिनमा, होइन? भएको मार्ग पहिरोले बगाइदिएको स्थिति छ।
बनाउन सकेको छैन, बगाइदिएको छ। त्यसले गर्दाखेरि यो के हो भनेपछि यदि आफ्नो छ भनेपछि पुरा त्यो प्रमाणहरू राखेर यो डिबेट
एउटा कुरा चाहिँ यो जस्तो लिपुलेक भनेर शब्दोच्चारण गर्छन्, लिम्पियाधुरा कालापानी नाभिगुन्जीकुटी भन्छन्, यो चाहिँ सत्ताको लागि भर्याङ मात्रै हो त्यसो भए नेपालका राजनीतिक दलहरूको एउटा
होइन, यो हो। यहाँ के भइदियो भने अहिले नेपालमा एउटा चलेको छ कि तपाईँको यो शब्द छ नि, के भन्छ राष्ट्रियता भन्ने छ नि, राष्ट्रियता के हो मैले बुझ्नै सकेको छैन अहिले।
राष्ट्रियता।
राष्ट्रियता भने मैले बुझ्नै सकेको छैन। कहिले सानसाना इस्युजहरू राष्ट्रियताको नाममा तपाईँको यो पोलिटिकल पार्टीहरूले आफ्नो स्वार्थमा त्यसलाई चाहिँ प्रयोग गरिरहेछन् कि। र मैले भन्नु खोजेको के भने चाहिँ यस्ता कुराहरू सुरक्षा चुनौती हुन्। तपाईँले जब यस्ता इस्युजहरू तल्लो तहसम्म ल्याएर जनता भड्काउनुहुन्छ नि, यसले भोलिको दिन के हुन्छ भनेपछि रिबाउन्ड पनि हुने डर हुन्छ कि। जुन अहिले इन्डियामा पनि डिबेट भइरहेको छ नि, इन्डियामा तपाईँ हेर्नुहोस् न, इन्डियामा अहिले ठुल्ठुला जुन स्कलर्सहरू छन्, यो डिप्लोमेसीहरू भयो, राष्ट्रियताका इस्युजहरू भयो, यी कुरा तपाईँको तल्लो तहसम्म ल्याएर चाहिँ डिबेट गर्ने इस्युजहरू होइनन् कि। यो जनता भड्काउने भनेको यो त रिबाउन्ड पनि हुन्छ कहिले कहिले। त्यसले गर्दा यो नेपालमा यो कुरा सोध्नुपर्ने हुन्छ। मैले यो भन्न खोजेको होइन कि आफ्नो क्लेम छोडो, मैले भन्न खोजेको होइन। अर्को फेरि एउटा अचम्मैको सुनिरहेको छु फेरि मान्छेहरूको, यताको चाहिँ जमिन दिउँ, यो यताको छ नि झापाको, त्यहाँ हामी मार्ग लिउँ। यिनको बुद्धि के हो मैले बुझ्न सकेन कि। इन्डियाको लागि जुन त्यो छ नि यो नर्थ इस्ट छ नि, हामी त इन्डियामा पढेका हौँ फेरि होइन, यति सेन्सिटिभ जोन हो नर्थ इस्ट, त्यहाँ भारतले तपाईँलाई जमिन दिन्छ भन्नुहोस् त। यी चाइनिजलाई झापामा एउटा इन्डस्ट्रियल पार्क बनाउने कुरा गर्दाखेरि त इन्डियाले घन्टी बजाइरहेछ नेपाललाई अहिले।
हो।
त्यो ठाउँमा एकदम सेन्सिटिभ जोन हो कि, त्यहाँ दिन्छ नेपालले बाटो, त्यहाँ नेपालले एक्सेस सजिलोसँग दिन्छ उसले। यो भैरवाको हेर्नुहोस् त, भैरवाको एयरपोर्ट किन दिइरहेको छैन यिनीहरूको? त्यो फ्लाइङ जोन, फ्लाइङ उतातिर उनीहरू जुन एयरफोर्सको छ नि त, त्यो यति सेन्सिटिभ छन् कि हाम्रो यहाँ के छ भने सुरक्षा भनेको पनि मजाको विषय भएको छ यहाँ होइन, र सुरक्षा भनेका यी कुराको सेन्सिटिभिटी पनि छैन कि हाम्रो यहाँ त बिल्कुल सेन्सिटिभ छैन हाम्रो पोलिटिकल यो तहहरू
अब आजको दिनमा चाहिँ जस्तो प्रधानमन्त्रीको चाहिँ भ्रमण हुँदैछ चीनमा पनि भारतमा पनि, उहाँ नै हो, उहाँले नै एकपटक नेतृत्व गरेको नेकपाको सरकारले होइन, तत्कालीन बेला चाहिँ यो नक्सा जारी गरे।
हो।
त्यति बेला कतिका लागि त बाध्यात्मक पनि भएको जस्तो देखिन्थ्यो नक्सा जारी गर्दाखेरि चाहिँ। 2072 सालको भूकम्पको माटो टकटकिएको थिएन, नेपालीको शरीरको माटो, भारतले नाकाबन्दी पनि गर्यो होइन, त्यो निकै ठुलो प्रताडना थियो नेपालका लागि। आज संयोगले उनै व्यक्ति आज प्रधानमन्त्री छन्। यद्यपि हामीले कूटनीतिक नोट पठाउन बाहेक उनले अरू बोलेका छैनन्। प्रधानमन्त्रीले त यतिसम्म पनि बोलेका छन्, सांस्कृतिक हिसाबले अयोध्या ठोरीमा पर्छ समेत भनेका छन्, राम नेपालमै जन्मेका हुन् भन्ने खालको उनको चाहिँ त्यो शब्द छ होइन। आजको दिनमा चाहिँ केपी शर्मा ओलीले चाहिँ गएर टेबल टक गर्न सक्ने हैसियत राख्लान् भारतसँग?
होइन, गर्न सक्ने हैसियत त नहुने कुरा भएन नि त। यो त के हो त, लापा खेल्ने हो नि, कुस्ती लड्ने हो नि त्यहाँ त। किनकि जसले जे भनौँ न, यो अपर्च्युनिटी एकदम राम्रो हो कि हाम्रो प्रधानमन्त्रीको लागि। एउटा भेट हुन्छ त्यहाँ, त्यहाँ पनि भेट कोसँग हुन्छ भनेपछि मोदीसँग मात्रै भेट हुन्न नि त, त्यहाँ चाइनिज प्रिमियरसँग पनि भेट हुन्छ कि।
हो,
आफ्नो असन्तुष्ट त्रिदशीय भेट हुन्छ, ट्रिपेटाइट।
त्रिदेशीय भेट हुन्छ त्यहाँ पनि,
मैले त कहाँसम्म सुने भनेपछि तपाईँको सिङ्गल सिङ्गल भेट सँगसँगै, अब मलाई थाहा छैन हुन्छ कि हुन्न, होइन त्यो त तय भएको छ र कुनै भेट ट्रिपेटाइट भेट पनि हुनसक्छ भन्ने मैले सुनेँ कि।
भेट हुने तय भएको छ चीनमा।
अहिलेको अवस्थामा त्यो असम्भव पनि छैन। जुन किसिमले यो अमेरिकन दबाउ जुन परिरहेको छ नि यहाँ, त्यसले गर्दा तिनटैको संयुक्त भेट पनि हुन सक्ने सम्भावना हामी नकार्न सक्दैनौँ कि। यो एकदमै राम्रो अपर्च्युनिटी हो। र त्यो पछि हाम्रो पिएमको भारत भिजिट छ होइन, र केपी ओलीको तपाईँलाई मन परोस् या नपरोस्, उहाँमा के छ भनेपछि कुरा गर्ने क्षमता चाहिँ देखिन्छ क्या फेरि अरू पिएम हो, उहाँमा त्यो क्षमता चाहिँ देखिन्छ, उहाँले कुरा पनि गर्ने
हो, केपी शर्मा ओलीसँग वान टु वान वार्ता गर्ने, टक गर्ने, टेबल टक गर्न सक्ने हैसियत चाहिँ राख्छन् होइन, अध्ययनशीलता छ।
त्यो चाहिँ उहाँमा छ, उहाँमा देखिन्छ हो, उहाँमा अध्ययनशीलता भन्दाखेरि पनि उहाँमा त्यो चाहिँ मैले देख्छु, अरूभन्दा पनि उहाँमा त्यो चाहिँ देखिन्छ पनि। र यो राम्रो अपर्च्युनिटी हो। अब यो त्यहाँ गएर कुस्ती लड्ने होइन नि भन्नुहोस् त, अब राष्ट्र प्रमुखले कुस्ती लड्ने भन्नुहोस् त, झगडा गर्ने होइन नि त। त्यसले गर्दा जुन अहिलेको जियो पोलिटिकल तपाईँको जुन एउटा यहाँ एउटा देखिरहेको छ नि,
जस्तो सर अर्को कुरा, यहाँले जियोपोलिटिकलको कुरा गर्दै गर्दै हुनुहुन्छ, जस्तो अमेरिकाकै पनि अहिले कुरा गरौँ, अमेरिका र भारतको टकरावको कुरा गरौँ, जो चाहिँ 50% ट्यारिफ अमेरिकाले भारतका माल वस्तुहरूमा सामानहरूमा लायो। हुँदाहुँदा भारतले सस्तोमा रुसबाट खुलेआम रूपमा चाहिँ तेल ल्याएर बिक्री गर्यो।
होइन। अब अमेरिकाले चाहिँ भारतीय सामानहरूमा 5 देखि 10% कर लगाइदिएर चाहिँ सहज गरिदिनु पर्ने, तर भारतले चाहिँ 20 देखि 25% लाउने अमेरिकी माल वस्तुहरूमा। तर अमेरिकाले डोनाल्ड ट्रम्प आइसकेपछि 50% कर लगाइदिइसके पछाडि भारतका लागि पनि अब बजार खोज्नका निम्ति एक किसिमको अन्तरसङ्घर्ष छ, सङ्घर्ष छ उसलाई पनि चीनसँग उसले त्यो किसिमले चाहिँ आज आएर सजिलै तरिकाले सम्झौता गरिरहेका छन्।
हो त।
यिनीहरूका आफ्ना आन्तरिक द्वन्द्व फरक छन्। तर नेपालको भूमिमाथि चाहिँ दुईवटा देशले व्यापारिक सम्झौता गर्दाखेरि लिपुलेक पास, लिम्पियाधुरा, कालापानीबाट व्यापारिक सम्झौता गर्दाखेरि अमेरिकाले यसलाई कसरी हेर्छ भन्ने खालको पनि त प्रश्न छ नि, छैन र?
होइन, यो अमेरिकाको पनि कन्सर्न हुन सक्छ। फेरि अमेरिकाको हामीले एउटा अर्को के हेर्नु पर्छ, जुन तपाईँले टेरिफको कुरा गर्नुभयो नि, टेरिफको इस्यु अहिले मात्रै होइन कि टेरिफको इस्यु ट्रम्प यो 2018मा आउँदाखेरि पनि 2018मा पनि एउटा ट्रम्प, यो धेरैलाई थाहा छैन होला, त्यो बेला यो जुन बुलेट र हार्ली डेभिडसन छ नि अमेरिकन, त्यसको बारेमा पनि ठुलो डिबेट भएको थियो कि, किनकि चाइना अमेरिका जाँदाखेरि कम टेरिफ लाउने, तर उताको हार्ली यता आउँदाखेरि ठुलो टेरिफ लाउँदाखेरिको त्यो होइन। र अर्को चाहिँ हामी अलिकति कन्सर्न हुनुपर्ने के, इन्डिया पनि अलिक कन्सर्न देखाएर चाहिँ इन्डिया पनि ठुलो डिबेट छ। जुन नयाँ राजदूत आउँदै हुनुहुन्छ, नयाँ राजदूत तपाईँको ठुलो एउटा प्रोटोकल सहितमा आउँदै हुनुहुन्छ कि योभन्दा पहिला यस्तो थिएन।
इन्डियाबाट।
इन्डियाको जुन अमेरिकन राजदूत आउँदै हुनुहुन्छ उहाँ कुन रूपमा आउँदै हुनुहुन्छ, भारतीय राजदूत पनि हो र साउथ एसिया तपाईँ र सेन्ट्रल एसियाहरू छ नि, सेन्ट्रल एसिया भनेको जति पनि स्थानहरू छन् नि, ताजिकिस्तान, काजाकिस्तान, किर्गिस्तान, पाकिस्तान लगायतका छन् नि जति पनि सेन्ट्रल एसिया, यो सेन्ट्रल एसियाको उतातिरको, त्यसको पनि दूतको रूपमा आइरहेछन् के। र यस्तै अवस्था यो मैले भन्न खोजेको के भने चाहिँ हल्का ब्याकग्राउन्डमा जानुपर्ने हुन्छ, किनकि 2009मा पनि त्यो बेलाको अफगानिस्तान पाकिस्तानको राजदूतलाई पनि यही प्रोटोकल दिएको थियो कि तिनवटाको। त्यो बेला भारतले विरोध गरेपछि हामी एउटै लेभलमा चाहिँ डिप्लोमेसी चाहन्नौँ, अलग अलग डिप्लोमेसी गर्नुपर्छ भनेपछि भारतलाई त्यसबाट हटाएको थियो त्यो बेला होइन। अहिलेको त्यो अवस्था आइसकेपछि के हुन्छ भनेपछि एउटै नजरले जुन हेर्ने जुन छ नि यो सेन्ट्रल एसियालाई, त्यसले एउटा समस्या चाहिँ लिएर आउँछ जस्तो लाग्छ मलाई। यसमा इन्डियाले प्रोटेस्ट गर्छ होला, अब उहाँ आउनु छ कि आउनु त्यो उसमा भन्न सकिन्न, किनकि उहाँ आउन साथ के हुन्छ भनेपछि अमेरिकन परराष्ट्र मन्त्रालय भन्दा पनि राष्ट्रपतिको सिधा एक्सेस हुन्छ कि अब यो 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 क्षेत्रमा। त्यसले गर्दा यी अमेरिका राष्ट्र, किनकि उसले रिपोर्टिङ गर्ने दूत भन्न साथ के हुन्छ भनेपछि दूत भनेको परराष्ट्र होइन कि, पहिला त के थियो भनेपछि यो असिस्टेन्ट मिनिस्टर सिधा, अब सिधा राष्ट्रपतिलाई उसले रिपोर्ट गर्नुपर्ने हो।
अमेरिकी राष्ट्रपतिको सिधै राष्ट्रपतिसँग एक्सेस भएको मान्छे आउँदैछ भन्दा हुन्छ होइन?
त्यसले गर्दा इन्डियामा पनि ठुलो डिबेट भइरहेको छ यो, र उसको कार्यक्षेत्र हामी पनि पर्छौँ कि अब, किनकि एउटै उसबाट हेर्नुपर्ने भयो। त्यसले गर्दा यी कुराहरूमा हामीहरू सावधान हुन जरुरी छ। र जुन तपाईँले हामीलाई भने नि अहिले इन्डिया र उसको हेरौँ त इन्डिया रसिया र उसको चाहिँ एउटा एक किसिमले यिनीहरूले एउटा माहौल बन्दै गइरहेको छ नि, एउटा अन्तर्द्वन्द्व पनि म्याक्सिमम छ यिनीहरूको बिचमा, तर कुनै स्वार्थमा यिनीहरू आइरहेछन्।
अन्तर्विरोध पनि छ।
अब त्यही चिन रुस र इन्डिया एउटामा आइरहेछन् होइन,
चीन, रुस र इन्डिया, त्यो साङ्घाई सम्मेलन पनि चीनमा छ नि त त्यो, होइन?
यो चिनमा छ होइन। अब यो भित्र द्वन्द्व छ नि, पाकिस्तान फेरि उतातिर भएकोले पाकिस्तानसँग पनि द्वन्द्व,
अलिअलि बाहिरबाट हेर्दाखेरि त अमेरिकालाई काउन्टर दिएको जस्तै पनि हो यो, होइन?
यो काउन्टर दिने मात्रै होइन कि बाध्यता पनि भयो कि यिनीहरूलाई बाध्यता पनि भयो। त्यसले गर्दाखेरि के छ भनेपछि अहिलेको जुन किसिमले जियोपोलिटिक्सहरू घुमिरहेको छ नि, नेपाल यसमा तपाईँको बडा ऊ हुन चाहिँ जरुरी छ, यसमा सोच्नुपर्छ नेपाली डिप्लोमेसीहरू गर्दाखेरि पनि जुन अहिले द्वन्द्वहरू भइरहेछ त्यो द्वन्द्वमा फस्ने काम चाहिँ गरिदिनु न फेरि।
जस्तो अब यो नयाँ व्यापारिक मार्ग सञ्चालनमा आएपछि चाहिँ उच्च हिमाली क्षेत्रमा छ त्यो, होइन? यद्यपि हामीले हाम्रो दाबी त छोड्ने छैन, नेपालले आफ्नो उपस्थिति त्यहाँ पक्कै पनि जनाउँछ कुनै न कुनै हिसाबले पनि। जस्तो त्यहाँ चाहिँ हुने अब सीमापार अपराधहरू, होइन, जस्तो अब सुन, लागु औषध, नक्कली नोट, वन्यजन्तुका अङ्गहरूको तस्करी, यो नियन्त्रण र सुरक्षामा पनि त्यो यदि मार्ग सञ्चालनमा आउने स्थिति बन्यो भने त निकै ठुलो जोखिम हुन्छ नि, हुँदैन त्यो क्षेत्रबाट?
होइन जोखिम होला। फेरि हाम्रो के छ भने हामीले हाम्रा पासहरू मात्रै पनि नियन्त्रण गर्न सकिरहेको छैनौँ कि। जस्तै अब त्यही अब सुदूरपश्चिमकै तपाईँले त्यो कुरा गरेकोले म भनिदिन्छु, यो टिङ्कर भन्ने छ नि त, टिङ्कर त एउटा ठुलो तस्करी मार्ग हो नि त, यी चाहे त्यो वन्यजन्तु कुराहरू होला या अरू कुराहरूसँग जोडेर पनि हेर्ने हो भने त्यसले गर्दाखेरि के त्यो चुनौतीहरू छन् त्यहाँ त ब्याकअप होइन, हामीले हेरेका छैन, यो नोटिसमै छैन।
हो हो, त्यहाँ तस्करी हुन्छ होइन व्यापक त्यो क्षेत्र
मैले यो तपाईँसँग पनि हो धेरै ठाउँमा मैले भनेको छु, जुन पुराना मार्गहरू छन् नि, चाहे गोर्खाको माथिको मार्ग होला या ओलाङचुङ होलाहरू होला, यी एरियाहरू छन् नि, यी एरियाहरूमा हाम्रो ध्यान गएकै छैन कि हो, हाम्रो ध्यान गएकै छैन कि यी एरियाहरूबाट जुन तहको तस्करीहरू भएर गएकै छैन कि हाम्रो।
नोटिसमा छैन। हो, चुम्ब्यालीहरू माथि गोर्खाको।
अब फेरि हामीले के बुझ्नुपर्छ भने जुन पारीको क्षेत्र हो नि, इन्डियाको त्यो सेन्सिटिभ क्षेत्र पनि हो कि, त्यो सेन्सिटिभ क्षेत्र पनि हो, इन्डियाले पनि आफ्नो किसिमले हेर्ला त्यो। अब सुरक्षा निकायको त एउटा राम्रो के छ भनेपछि अब पोलिटिकल लेभलमा डिसएग्रिमेन्टहरू होला, पोलिटिकल लेभलमा तपाईँको समस्याहरू होला, तर सुरक्षा निकायको जुन किसिमको तपाईँको कोअर्डिनेसन छ नि इन्डियन सुरक्षा निकायहरूसँग, मलाई लाग्छ त्यतिको राम्रो ठाउँ छ जस्तो मलाई लाग्दैन, एकदम राम्रो छ त्यो कोअर्डिनेसनहरू। फेरि
जस्तो अब यो सुरक्षा निगरानी, गुप्तचरको सूचना सङ्कलनदेखि लिएर चाहिँ त्यो क्षेत्रको चाहिँ अलिकति रेखदेख गर्नका लागि नेपाल प्रहरीलाई कतिको चुनौती हुन्छ, कतिको चुनौती छ?
होइन, तपाईँले पैसै दिनुहुन्न, लगानी गर्नुहुन्न, गएर सित्तीमा चाहिँ इन्फर्मेसन कलेक्सन गर भनेर तपाईँ सोच्नुहुन्छ भने त्यो चाहिँ हुनेवाला छैन। तपाईँले त्यो किसिमको लगानी गर्नु पऱ्यो नि। राष्ट्रिय अनुसन्धानले केही पनि पैसा नदिने, तर हरेक ठाउँ चाहिँ सूचना लिएर आओस् भने तपाईँले कल्पना गर्नुहुन्छ भनेपछि देशभित्रै सूचना ल्याउन सकिरहेको छैनन् भने त्यही किसिमको तपाईँले रिसोर्सेस दिन सकिराख्नु भएको छैन, त्यही किसिमको तपाईँले प्रविधि दिन सकिराख्नु भएको छैन देशभित्रको, त्यहाँबाट सूचना ल्याउँछ भने तपाईँले कसरी कल्पना गर्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसको लागि त तपाईँले त्यही किसिमको
स्रोत साधनले चाहिँ नेपाल प्रहरी परिपक्व छैन, त्यहाँ पोख्त छैन, यो सम्भव पनि छैन।
होइन, कहीँ पनि छैन, कहीँ पनि छैन। मैले भने देशभित्रै तपाईँका यी के भन्छ रिसोर्सेसका चुनौतीहरू छन् भनेपछि देशभन्दा बाहिर गएर तपाईँले सूचना लिएर आओस् र त्यही किसिमले कामहरू गर्छ भने तपाईँले कहाँबाट कल्पना गर्नु सक्छ? त्यही किसिमले तयारी गर्नु पऱ्यो, त्यही किसिमले दिनु पऱ्यो।
जस्तो अब यहाँ चाहिँ तत्कालीन समयमा पूर्व डिआइजीको हैसियतमा रहँदाखेरि, अर्थात् भनौँ नेपाल प्रहरीको एउटा नेपाल प्रहरीमा कार्यरत रहँदाखेरि आफ्नो चाहिँ जीवनकालको कुरालाई चाहिँ अलिकति कोट्याउँदा संवेदनशील सीमा क्षेत्रको सुरक्षा संवेदनशीलता र व्यवस्थापनका लागि नेपाल प्रहरीसँगको कोअर्डिनेसन, सशस्त्रको, आर्मीको होइन, जो नेपाली सेनाको, यो तिनै तहका सुरक्षा निकायहरू बिचको कोअर्डिनेसन चाहिँ कतिको छ, कतिको राम्रो छ हाम्रो हामी भित्रैको पनि?
होइन छ, तर समस्या के छ त्यहाँभित्र पनि राजनीतिकरण हुँदाखेरि समस्या भेटाउने काम चाहिँ भइदिएको छ के। जस्तै इक्जाम्पल दिउँ, यो इन्भेस्टिगेसनको बारेमा ठुलो डिबेट भइरहेको छ नि त, किनकि एपिएफको काम कर्तव्य पनि राख्दाखेरि यो त के हो भनेपछि पुलिसले भन्दाखेरि भन्नुभन्दा पनि राजनीतिज्ञहरूले यी सुरक्षा निकायलाई भिडाइदिने, यस्ता व्यवस्था दुईतिर गरिदिने जहाँ कि एउटा क्लियर डेमार्केसन हुन्छ, क्लियर डेमार्केसन खिच्न दिँदैन, डिमार्केसन खिच्न दिँदैन, खिच्न नदिएपछि के हुन्छ भनेपछि राजनीतिज्ञहरूको हालिमाली हुन्छ।
त्यहाँ पनि बिचौलिया प्रवेश गर्ने।
यी भनेको तपाईँको समन्वयमा खडा गरेका जुन बाधाहरू छन् नि, त्यसको फेरि राजनीतिक स्वार्थहरू छन् कि यी समस्याहरूले चुनौतीहरू आइरहेछ नि,
जस्तो अब नेपाली सेना, प्रहरी र सशस्त्र प्रहरी बिचको समन्वयकारी भूमिकामा पनि कतै न कतै कमजोरी नै छ,
कमजोरी छ किनकि हामीले होइन, हामीले कुरा गर्नु भने ऐन नियम हेरौँ न, ऐन नियमले त्यो सुरक्षा चुनौती ल्याइदिएर।
यता फाइन हिसाबले चाहिँ छैन त्यो।
जस्तै अस्ति एउटा के रिसेन्टली एउटा घटना हो कि एपिएफले कुनै लागुऔषधवाला मान्छे समात्यो, यो एक महिनाभित्र भएको घटना हो कि एपिएफले कुनै लागुऔषधवाला समात्यो, लागुऔषध समातेपछि तपाईँको यहाँ अपरेसन गरेर काट्नु भएको छ टोली भन्नुहोस् त, घरमा छापा हानेको छ, बरामद गरेको छ, त्यो त गर्न पाइँदैन नि त, गर्न पाइँदैन नि त। त्यसले गर्दाखेरि के यस्ता व्यवस्था गरिदिँदाखेरि के हुन्छ भने यो तपाईँको यो समन्वय र निकायहरू जुन भिड्ने जुन अवस्था आउँछ नि, यो हामीले ऐन कानुनदेखि नै त्यो समस्या खडा गरिदिएका छौँ।
अर्को कुरा सर, जस्तो सीमापार अपराध नियन्त्रणका लागि चाहिँ भारतीय सुरक्षा निकायहरूसँग तल्लो तहमा, जस्तो अब जिल्ला स्तरमा हुने समन्वयको अभ्यास चाहिँ कस्तो छ? अझभन्दा लिपुलेक जस्तो विवादित क्षेत्रमा यसको समन्वयले चाहिँ काम गरिरहेको छ कि छैन, काम गर्छ कि गर्दैन?
होइन, समन्वयहरू हुन्छ। किन मलाई याद एउटा मलाई घटना याद छ कि त्यो बेला म सिआइबीमा थिएँ कि सिआइबीमा थिएँ जस्तो लाग्छ मलाई के। त्यो बेला राजेन्द्र चौधरी भन्ने हाम्रो एसपी हुनुहुन्थ्यो, महेन्द्रनगरको हुनुहुन्थ्यो, नेपाल प्रहरीको एसपी हुनुहुन्थ्यो, राजेन्द्र चौधरी एसपी हुनुहुन्थ्यो।
ए, नेपाल प्रहरीको।
मैले नामै याद आयो कि मलाई। उहाँहरू चाहिँ पारी मिटिङमा जानुभएको रहेछ कि, पारी मिटिङ होल सुदूरपश्चिमका त्यो बोर्डरसँग जोडिएका जति पनि छ नि पारी गएको।
ए
त्यो बेला चम्पावतको डिएम डिके थियो कि डिके चौधरी, ऊ चाहिँ मेरो क्लास फेलो हो कि त्यहाँ पारीको डिएम मेरो साथी जान साथ पहिलो सोध्यो, मेरो नाम लिएर सोध्यो, ए मेरो साथी छ है त्यहाँ पुलिसको यो छ फलानु सोधेपछि त्यो तहको कोअपरेसन छ कि।
ए, पारीको।
त्योपछि उसले गर्ने उहाँले भन्नुहुन्थ्यो त्यो मेरो कुरा आएपछि त्यो पछि डिके अहिले सचिव छ, ऊ अहिले सचिव छ, अहिले उसमा छ देहरादुनमा छ कि अहिले ऊ सचिव छ डिके होइन, हामी सँगै पढेका हौँ कि।
चौधरीले। ए ए
पहिलो काम चाहिँ सोध्यो, सोध्न साथ जब उसले ए हाम्रो सर हो भने चाहिँ वहीँबाट फोन गरेँ कि मलाई हाम्रो राजेन्द्र चौधरीले। त्यो हुनसाथ के भनेपछि गर्ने व्यवहार गर्ने होइन, कोअपरेसन सहज त आफ्नो ठाउँमा छँदैछ, हाम्रो त्यो छैन कि समस्याहरू पुलिसको ल इन्फोर्समेन्ट छैन, तर उनी फरक भयो माहौल भन्थ्यो कि उसले, उसँग गर्ने कुरा व्यवहार त्योपछि गर्ने त्यो हुन्छ त्यो नै फरक भयो भन्थ्यो कि उसले त्यो, किनकि अब क्रस बोर्डरमा के छ समस्या छैन,
एक किसिमको कोअपरेसनमा पनि सहजीकरण भयो। तर कता कता अलिकति हेपा प्रवृत्ति, जस्तो भारतीय प्रहरीका होइन पदाधिकारी उत्तराधिकारीहरू चाहिँ नेपालको काठमाडौँकैसम्म पुग्दिने, कसैलाई पक्राउ गर्न कहिलेकाहीँ धनगढीको उता छेउसम्म पुग्दिने, डोटीका दूरदराजसम्म पुग्दिने, यस्ता खालका घटनाहरू पनि त दोहोरिएका छन् नि, छैनन्?
किन दोहोऱ्याएको छैनन्?
पटक पटक छन् नि।
एउटा ठुलो घटना त जमानामा भएको होइन, यो बहुदल कालमा यो बानेश्वरमा छापा हानेको होइन भन्नुहोस् त, यता बिचबिचमा हुन्छन्।
हो
त्यसले गर्दा मैले अस्ति पनि भनेको तपाईँसँग, यो गभर्मेन्टले एउटा डाइरेक्टिभै जारी गरेको छ। पन्जाबको पुलिस अस्ति आएर हान्यो नि छापा, यो कतातिर हानेको थियो नि, यो के भन्छ पोखरातिर कतातिर हानेपछि इन्डियन गभर्मेन्टले डाइरेक्टिभ एउटा जारी गरेको छ कि
त्यो मलाई स्मरण छ, डोटीमा कुनै एउटा चोरी हुँदाखेरि चाहिँ नेपालीहरूको केही नाम, त्यही केही नाम आउँदाखेरि त्यो गाउँसम्मै आएर उक्त व्यक्तिलाई खोजेको सम्मका यति घटनाहरू छन्।
होइन, छ छ छ छ त्यति मात्र होइन, कति घटना त मलाई के याद छ भनेपछि इन्डियन पुलिसहरू यो म्याथ तामिल गर्नु पनि आएको घटनाहरू मलाई याद छ क्या। त्यो इन्डियन कोर्टमा होइन, यो गर्न पाइँदैन, आए म्याथ तामिल गरिदिनु पनि आएका छन् त्यहाँबाट बिचराहरू होइन।
यो राम्रो होइन नि सर।
यसमा इन्डियन गभर्मेन्टको अस्ति भर्खर मात्रै पनि डाइरेक्टिभ जारी भएको छ, केन्द्रीय सरकारलाई थाहा नदिएर कुनै पनि देशमा चाहिँ यो समन्वयहरू नगर्नु, नजानु भन्ने डाइरेक्टिभ भएको छ। र जुन तपाईँले भन्नुभयो लास्ट जुन पन्जाबवाला घटना छ नि, त्यो बेला पन्जाब गभर्मेन्टले फेरि नेपाल यो के भन्छ माफी पनि मागेको छ नेपाल सरकारसँग। यस्ता बिचमा घटनाहरू हुन्छन्। हाम्रा पुलिसहरूले तपाईँको लखनऊसम्म पुगेका छन् होइन, हाम्रा पुलिसहरू पारी पनि गएका छन्। हाम्रा कैलालीको एउटा घटना छ, अहिले पनि तपाईँ गयो भने इन्टरपोल मार्फत नेपाली के भण्डारीलाई मागिरहेको छ, अहिले पनि पारी गएर मान्छे मारे, यो पुलिसले पारी गएर ठोकेर आइदिएछ कि, त्यस्ता घटनाहरू पनि छन्।
ए नेपाल प्रहरीले नै।
नेपाल प्रहरी पनि गएको छ पारी, हामी त्यो कुरा उठाउँदैनौँ। घटना छन्। इन्टरपोलमा तपाईँको उनी छ, इन्डियन गभर्मेन्टको रिक्वेस्ट छ फलाना मान्छे दियो भने त्यो पुलिस सोध्यो। यस्ता घटनाहरू भएका छन् कि। यो चाहिँ मैले पञ्चायतकालीन कुरा गरेको मैले होइन। त्यसले गर्दा यताबाट पनि भएका छन्, उता पनि भएका छन्। हाम्रा के छ भनेपछि हाम्रो
नेपालका प्रहरीहरू पनि त्यो तरिकाले उहाँ इन्डियाको धेरै ठाउँसम्म पुगेका छन्।
पुगेका छन्, अब त्यो कुरा हामी गर्दैनौँ होइन, हामी यताको मात्रै गर्छौँ। र राम्रो के भएको छ भने चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले एउटा नीति बनाएको छ, बिना हामीलाई जानकारी दिएर नजानु, यदि गएको थाहा भयो भने तिमीलाई कारवाही हुन्छ भन्ने भएको छ। र यही इस्यु तपाईँको इन्डियामा पनि छ कि एउटा स्टेटको बिना जानकारी गराएर अर्को स्टेटमा जाँदाखेरि पुलिसहरू समातेका छन्। बम्बेमा याद छैन तपाईँलाई, बिहार पुलिस जाँदाखेरि त्यहाँका पुलिसहरूले समातेर थुनिदिएछ त्यहाँ,
हो, एउटा स्टेटबाट अर्को स्टेट जाँदा पनि त्यहाँ अलिकति अथोरिटी लिनुपर्छ होइन, अनुमति लिनुपर्छ।
अझै लिनुपर्छ। त्यहाँ बवाल भएको छ बम्बेमा। यो जब एउटा हिरोले आत्महत्या गरेको थियो नि, दुईवटा स्टेटमा इन्भेस्टिगेसन भयो, बिहार पुलिस त्यहाँ जाँदाखेरि now now भने यो हाम्रो एरिया हो, हामी इन्भेस्टिगेसन गर्छौँ भनेपछि यता इन्भेस्टिगेसन गर्न जाँदाखेरि समातेर थुनिदिएछ भन्नु त पुलिसहरूलाई। इन्डिया पनि छ, यता भने पनि इन्डियाको कन्सर्न छ। र यस्तो हुनसाथ के हुन्छ भनेपछि किनकि सेन्ट्रल तहबाट र हाम्रो केन्द्र तहबाट इन्डियामा एक किसिमको कोअपरेसनहरू भइरहेछ कि, यस्ता कुराहरूले कोअपरेसनहरूलाई खलबलाउँछ भन्ने उनले पनि बुझेका छन्, त्यो हामीले पनि बुझेका छौँ त्यो कुरा फेरि।
यी यावत कुरामा र कूटनीतिक कमजोरीका कुरामा, असंलग्न परराष्ट्र नीति, पञ्चशीलमा आधारित परराष्ट्र नीति अङ्गीकार नहुने कुरामा चाहिँ राजनैतिक अस्थिरता पनि एउटा प्रमुख जड हो र कूटनीतिक रूपमा चाहिँ हामीले पहल गर्न नसकिरहेको कारण भनेको चाहिँ मूलनीति राजनीति हो।
बिल्कुल
राजनीति कमजोर हुँदाखेरिका यस्ता समस्याहरू आउँछन् होइन।
यो राजनीति हो सबभन्दा ठुलो। राजनीति कमजोर हुँदाखेरि, यो देशमा अस्थिरता हुँदाखेरि र हाम्रो देश भनौँ त ट्रान्जिसन भनेको एक वर्ष दुई वर्ष पो हुन्छ, 63देखि अहिलेसम्म ट्रान्जिसनमा छौँ हामीहरू के
फेरि अहिले नेपाली राजनीतिमा अर्को एउटा पाक्दैछ, तपाईँलाई थाहा छ, भनिन्छ संवैधानिक परिषदमा केपी शर्मा ओली र सभामुख दुईजना बाहेकको बहुमत नपुग्दाखेरि प्रतिपक्षी दलको नेता प्रचण्ड, राष्ट्रिय सभाको अध्यक्ष माओवादीबाटै, त्यसपछि उपसभामुख रासोपाबाट, प्रधान न्यायाधीश एकजना व्यक्ति हुँदाखेरि चाहिँ करिब करिब 6 जनाको चाहिँ एउटा टिम हुन्छ त्यो संवैधानिक परिषदमा।
हो।
तर आफ्नो बहुमत नहुँदाखेरि उपसभामुखलाई चाहिँ आज मुद्दा चल्दैछ, उपसभामुखमाथि छानबिन हुँदैछ, त्यो लेटर प्याड दुरुपयोग गरेको भन्ने ढङ्गका कुराहरू आइरहेछन्। यो क्रमलाई, यो घटनाक्रमलाई कसरी लिनुभएको छ, कसरी हेर्नु भएको छ?
कुनै यो के, किनकि जुन बेला त्यो बेला घटना भयो त्यो बेला मैले क्लियरली त्यो बेला भने उहाँलाई कारवाही गर्नुपर्छ, किनकि हुँदैन भएको कोही ड्राइभर खलासी विद्यार्थीहरूलाई तपाईँको कुनै संस्थाको पदाधिकारी बनाएर त तपाईँ सिफारिस उसको लागि सिफारिस त गर्न पाइन्न नि। फेरि पैसा उठाएको कुरा पनि आयो र त्यो बेला पैसा उठाएको विषय फेरि पार्टी कार्यालयमा गएर कुनै महिलाको पैसा फिर्ता गरेको पनि इस्यु बाहिर आएको थियो, त्यो मिडियामा आएको कुरा हो, त्यो कुरा स्वीकार पनि गरेका छन् सबले होइन। त्यो बेला कारवाही गर्नुपर्ने,
ए, त्यहाँ लग्ने मान्छेहरूसँग पैसै उठाएको विषय।
पैसा पनि उठाएको र पैसा फिर्ता गरेको पार्टी कार्यालय मिटिङ भएको कुरा पनि त्यो बेला आएको थियो होइन। त्यो बेला कारवाही त्यो बेला गर्नुपर्ने। तर यो त के भइदियो भने चाहिँ एटिएम कार्ड बनाए जस्तो भयो कि अहिले कार्ड चाहिँ बोकेर हिँड्ने, जुन बेला मन लाग्छ त्यो बेला पैसा झिक्ने। अहिले आएर तपाईँ यो चाहिँ राजनीतिक स्वार्थको लागि यस्तो खेल चाहिँ खेल्नुहुन्न। अब यदि कारवाही गर्नु थियो त्यो बेला किन गरिएन?
उपसभामुख इन्दिरा राणाले आफू अमेरिकी कुनै एउटा प्रोग्राममा जाँदा जति व्यक्तिहरूलाई सजिलै तरिकाले भिसा दिलाइदिनका निम्ति जुन किसिमको चाहिँ उहाँले लेटर प्याडमा लेखेर अमेरिकी दूतावाससम्म दिने काम गरिन्, त्यो उनको कमजोरी थियो, गलत थियो, यो पदीय आचरण विपरीत थियो,
हो हो, बिल्कुल गलत थियो। पदीय आचरण विपरीत पनि थियो र इभन तपाईँको ह्युमन ट्राफिकिङको डेफिनेसनभित्र पनि पर्छ त्यो कुरा कि लिएको पैसा फिर्ता गर्ने, हुँदै नभएको मान्छेहरू तपाईँको एउटा बनाएर आफूसँग लिएर जाने, त्यो चाहिँ त्यो बेला क्राइम गरेकै हो। म त भने त्यो बेला पनि भने तपाईँले क्राइम गरेको क्राइम हो, यो क्राइम त्यो बेला क्राइम गरेको उहाँले।
क्राइम नै हो, यो अपराध नै हो। तर कानुनका केही विज्ञ जानकारहरूले चाहिँ यो होइन, यो प्रक्रिया गर्नुभयो तर भएन, नभइसकेपछि त सकियो त भन्ने खालको पनि कुरा गर्नुहुन्छ।
कुनै एउटा के हुन्छ, कानुन भनेको 2 + 2 = 4 हुँदैन कि। तपाईँले एउटा दृष्टिकोणले हेर्नुहुन्छ, मैले एउटा दृष्टिकोणले हेर्छु। यदि फरक फरक दृष्टिकोणले नहेर्ने भएको भए अदालतमा गएर दुईवटा वकिलहरू किन बहस गर्छन् भन्नुहोस् त? फरक फरक बहस गर्छ नि त। त्यसले गर्दाखेरि मेरो दृष्टिकोण त्यो हो होइन, हो बिल्कुल ह्युमन हो।
ह्युमन ट्राफिकिङ नै हो यो,
मेरो भनाइ के हो, बिल्कुल त्यो हो, बिल्कुल त्यो हो।
प्रहरीको व्याख्या त्यो हुन्छ होइन।
होइन भने त्यसलाई
यसको मतलब त्यहाँ सम्बद्ध नभएका व्यक्तिहरूलाई चाहिँ त्यहाँ लैजान खोजिएको छ।
लैजान खोजेको उहाँले र पैसा पनि लिएको र पैसा फिर्ता गरेको पनि होइन। त्यसले गर्दाखेरि के यो क्राइम हो कि होइन, मेरो दृष्टिकोणमा हो, कसैको दृष्टिकोणमा होइन होला। अब हो होइन भन्ने कुरा त यसलाई हो होइन भन्ने कुरा
यसको मतलब त अनि त्यो हुँदाखेरि त इन्भेस्टिगेसन हुनु पर्यो नि त।
इन्भेस्टिगेसन हुनुपर्ने र त्यसलाई प्रमाणित गर्ने काम त अदालतको हो नि त। क्राइम हो होइन भन्ने कुरा त अदालतले बोल्ने कुरा हो। त्यो बेला नगर्ने
तर अब सिआइबीले हल्का केही प्रमाणहरू लिएर चाहिँ छानबिन गर्दैछ अरे, अनुसन्धान गर्दैछ अरे भन्दा यसले ह्युमन ट्राफिकिङकै हिसाबले अनुसन्धान गर्छ त्यही सिराबाट नेपाल प्रहरीले।
गर्ला होइन, गर्नुपर्ने हो। तर मेरो भनाइ के भने अहिले आएर किन गर्न लागेको फेरि के अहिले आएर किन गर्न लागेको? मैले भन्न खोजेँ त्यो एटिएम जेमा बोके जस्तै ब्याङ्कमा पैसा छ, जतिखेर मन लाग्छ त्यो बेला झिके जस्तो गर्ने होइन नि त। यहाँ अहिले के भइदियो, राजनीतिक स्वार्थ हो यो। राजनीतिक स्वार्थमा कुनै क्राइमलाई तपाईँले राखिराख्ने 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 आफ्नो स्वार्थमा तपाईँको दबाब क्रिएट गर्ने, यो त गर्नुभयो नि त। जस्तै अब अर्को तपाईँ इक्जाम्पल, दुईवटा इक्जाम्पल दिन्छु। जुन अहिले एउटा हाम्रो अग्नि सापकोटाजीको छ, सर्वोच्चले मुद्दाको प्रक्रिया अगाडि बढाएको छ
हो, काभ्रेका अर्जुन लामा हत्या प्रकरणमा चाहिँ उनी आरोपित छन्।
एउटा अर्को के भनेपछि यो जुन रौतहटको भयो नि हाम्रो गौर हत्याकाण्डको हो, त्यो पनि सर्वोच्चले गर्यो।
गौर हत्याकाण्ड, उपेन्द्र यादव।
अब यसलाई पनि पोलिटिकल उद्देश्य पूर्तिको साधन बनाइयोस् के। जुन बेला के भन्छ आफूलाई भोट चाहियो, ती मान्छेहरू चाहिए, त्यो बेला दबाब क्रिएट गर्ने होइन, अरू बेला चुप लागेर बस्ने। यस्ता मुद्दा त सर्वोच्चले आदेश गरेका थुप्रै मुद्दा छन्, अरू पनि छन् मुद्दाहरू, जुन मुद्दा दर्ता भएर बिस्तारै यो अनुसन्धान प्रक्रियामा अगाडि बढेका छन् कि त्यसलाई आफ्नो स्वार्थमा त प्रयोग गरिदिनु भएन नि त, राजनीतिक स्वार्थ प्रयोग गरिदिनु भएन नि त। यहाँ अवस्था त्यो आइदियो कि यो पनि त्यस्तै लाग्यो कि मलाई त, यो पनि त्यही हो लाग्यो भने यो पनि त्यही हो कि
उपसभामुखमाथि चाहिँ यो संवैधानिक परिषदमा भागभन्डा नमिल्ने स्थिति आइसके पछाडि चाहिँ यी फाइलहरू खुले।
बिल्कुल त्यही हो। यो प्योरली पोलिटिकल हो, यो प्योरली पोलिटिकल हो, अहिले आएर पोलिटिकल हो कि यो
प्रहरीहरूलाई पनि बहुत गाह्रो छ होइन नेपालमा, बिचरा छन् होइन प्रहरी।
होइन। राजनीति यो एकदमै गाह्रो छ। जब तपाईँले हेर्नुहुन्छ, मैले एउटा
फेरि प्रहरी पनि यस्तै चाहन्छन् जस्तो छ।
कति थोरै थोरै चाहन्छन् पनि, फेरि त्यो सङ्ख्या एकदमै थोरै छ। त्यो सङ्ख्या भनेको तपाईँ चाहे ब्युरोक्रेसीमा होला या पुलिसमा होला, 1-2% छन्, सबै चाहनु फेरि त्यो होइन। यो यस्तो भइदिएपछि के हुन्छ, उनीहरूलाई खेल्ने मौका र पोलिटिसियनसँग नजिक हुने मौका पनि पाइन्छ र उनीहरूको स्वार्थ पूर्ति गर्ने मौका पाइन्छ। त्यही मौका फेरि फाइदाको खुड्किलो पनि हुन्छ। फेरि सबै पुलिस होइन, सानो सङ्ख्या छ, फेरि त्यो एकदमै सानो सङ्ख्या छ होइन। तर यसले राम्रो गर्दैन। अहिले हेरौँ न, यो चयनात्मक जुन अनुसन्धान भन्छ नि हामी, यो पनि त्यही हो कि छानी छानी इन्भेस्टिगेसनहरू जुन गर्ने जुन छ नि, त्यसले राम्रो सन्देश दिइरहेको छैन। मेरो एउटा लेख पनि मैले लेखेको छु, आजभोलि म पठाउँछु पनि लेख, यसमै लेखिरहेको छु मैले एउटा लेख के चयनात्मक अनुसन्धानहरू भइरहेछ भनेर चाहिँ लेख लेखिरहेको छु मैले।
केमा अनुसन्धान?
यसमा यो चयनात्मक छानेर आफ्नो मान्छेलाई सत्तासँग नजिक भएका मान्छेलाई साइडमा राख्ने या आफूलाई मन परेको बेला चाहिँ इन्भेस्टिगेसन अगाडि बढाउने जुन एउटा प्रक्रिया अगाडि बढ्दै गएको छ, यसले चाहिँ राम्रो गर्दैन कि यसले कति पनि राम्रो गर्दैन, इन्स्टिट्युसन राम्रो
छानेर, छानी छानी। तर प्रहरीले पनि यस्तो कुरामा प्रतिवाद गर्न सक्दैन बिचरा भन्छ, किन?
बिल्कुल सक्दैन। त्यसका कारणहरू छन्, ऐन कानुन त्यही रूपले बनाएका छन्, राजनीति तपाईँको त्यही किसिमले हालीमुहाली छ, तपाईँले अनुसन्धान अगाडि बढाउन खोज्नुहुन्छ तपाईँले लखेटिदिन्छ,
हाम्रा प्रहरीभित्र सिङ्गम प्रहरी छैनन् होइन?
केही छन् गर्न खोज्छन् लखेटिदिन्छन्, गर्नुहुन्छ कि? त्यसको इक्जाम्पल त छ नि त, भुटानी शरणार्थीका दुईवटा इन्सिडेन्ट हेर्नुहोस् न, तिनजनाले गर्न खोजे लखेटिए, फेरि अर्कोले गर्न खोजेपछि हामी उसलाई लखेटे, यसैबाट बुझ्न सकिन्छ गर्न खोजेका छन् ठुला केसहरूमा तर लखेटिन्छ।
नक्कली भुटानीमा पनि त्यो फाइल खोल्दाखेरि सरुवा अदले बदली भयो।
नक्कली भुटानीको त कुरा गरेँ मैले, दुईवटा अदली बदलेर लखेटिए, तिनजना पहिला भुटानीमा लखेटिए, पछि सिआइबाट अर्को लखेटिए, डिआइजी लखेटिए।
यसको मतलब प्रहरी सङ्गठनमा पनि युनिटी छैन, त्यहाँ पनि फ्याक्सन छैन।
होइन, त्यहाँ त यो त फ्र्याक्सन त हुन्छ नै। किन हुन्छ भनेपछि 100 बिमार एक अनार भन्छ नि त, त्यही हो कि एक अनार छ, बिरामी 100 जना छन् भनेपछि त्यो अनार खानको लागि त 100 जना भिड्ने भयो नि त, त्यही हो।
कहिलेसम्म चुस्त थियो प्रहरी सङ्गठन, याद छ तपाईँलाई कि यस्तै हो सुरुवातदेखि नै?
होइन, यो राजनीतिकरण पहिलादेखि थियो। एउटा के हुन्छ भनेपछि पुलिस भनेको तपाईँको होल सिस्टमभित्रको एउटा सानो सब सिस्टम हो कि, र राजनीति यिनीहरूकै अन्डरमा चाहिँ हुनुपर्छ भन्ने हो। फेरि स्वतन्त्र पनि कम्प्लिटली हुनुहुन्न। तर के हो भनेपछि पहिला दबाव थियो, तर यो दबाव चाहिँ बढ्दै गयो र राजनीतिज्ञहरूले यसलाई स्वार्थपूर्तिको भाँडो बनाउँदै गए कि, र गणतन्त्रपछि त एकदमै बढी भयो त। बहुदलपछि पनि थियो तर एक लिमिटमा थियो होइन, तर गणतन्त्रपछि चाहिँ एकदमै बढी, खालि पुलिस मात्रै होइन कि जुन सिभिल ब्युरोक्रेसी छ नि, यो कर्मचारी तन्त्रमाथि नै एकदमै दबाव क्रिएट भएको छ अहिले गणतन्त्रपछि।
आज हरेक तहमा हरेक क्षेत्रमा चाहिँ यो तलब सेवा सुविधा वृद्धिदेखि लिएर अन्य धेरै महत्त्वाकांक्षाहरू बोकेर चाहिँ आन्दोलन भइरहेको सुनिन्छ, अधिकार सुनिश्चितताका लागि भनेर होइन। शिक्षकहरू आन्दोलनमा आए होइन, त्यो लाखौँ शिक्षकहरू, हजारौँ शिक्षक सडकमा आए। त्यसपछि अन्य निजीका पनि त्यही तरिकाले सडकमा आए।
विभिन्न सेक्टरका निजामती कर्मचारीहरू कहिलेकाहीँ पेन डाउन गर्छन्, कालोपट्टि बाँध्छन्। नेपालमा प्रहरीले चाहिँ आफ्नै सेवा सुविधाका लागि मात्रै हातमा कालोपट्टि बाँध्ने र हतियार बिसाएर चाहिँ सडकमा आउने वातावरण बन्यो भने के हुन्छ होला?
होइन सर, यहाँ ऐनले पनि दिन्छ, किनकि तपाईँलाई याद छ बिहारमा एकचोटि के भएको थियो भनेपछि जेसिओहरूले ठुलो हडताल गरे कि बिहार पुरै ठप्प भएको थियो नि एकचोटि। नेपालमा पनि के भनेपछि पुलिस त्यो अवस्थामा आइदियो भने पुलिसले त्यो गर्नु पनि हुँदैन भन्छु म, ऐन कानुनले पनि दिँदैन, फेरि ऐन कानुन पनि कडा छन्, अनुशासन पनि त्यही किसिम। यो तालिम
ऐन त हरेकतिर कडा हुन्छन्, तर सीमा नागिसके पछाडि कहिलेकाहीँ त्यो परिस्थिति आउन सक्छ नेपाल।
होइन, बिचबिचमा भएका छन् असन्तुष्टि। बहुदलपछि पनि तपाईँमा पुलिसमा रिभोल्ट पनि देखेको छ र गणतन्त्रपछि पनि विभिन्न पुलिस युनिटमा रिभोल्ट पनि देखियो। त्यसलाई सरकारले नियन्त्रण पनि गर्यो, नियन्त्रण गर्न जरुरी पनि छ कि, तर त्यो अवस्थामा चाहिँ आउँछन् जस्तो मलाई चाहिँ लाग्दैन। र समस्या अर्कोतिर देखिरहेछ, समस्या अर्कोतिर
विश्वमा त्यस्ता उदाहरण छन् सुरक्षा निकायकाहरू चाहिँ।
धेरै छ नि त, धेरै छ नि त। यो के भन्छ, यो बहुत 46 सालपछि 2 नम्बर गणमा भएको, नेपालगञ्जको गणले गरेको, यो के भन्छ, यो पश्चिमको छ नि म्याग्दी हो कि कतातिर होइन, उसमा यो पर्वततिर भएको, त्योपछि नेपालगञ्जको भएको धेरै इक्जाम्पलहरू छ नि त। गणहरूमा त रिभोल्टै भएको छ कि, रिभोल्टै भएको छ। त्यो अवस्थामा जान दिनु। तर यो नहुँदैमा अर्को समस्या के छ भनेपछि यथास्थितिमा बस्ने अवस्था आइरहेको छ कि, त्यो चाहिँ बढ्दो छ त्यो सङ्ख्या। र तपाईँले निजामती र प्रहरीलाई तुलना किन गर्न मिल्दैन भनेपछि निजामतीको कर्मचारीको क्याबिनेटले सबै जागिर खान सक्दैन कि। पुलिसमा त के छ भनेपछि एक तह माथिले तपाईँले सस्पेन्ड गरिदिन सक्छ कि, एक तह माथि भन्छु, ऐनले जिम्मेवारी दिएका जुन अधिकारीहरू छन् नि त्यसले तपाईँले सस्पेन्ड गरिदिन सक्छ कि, त्यो राख्नुपर्ने बाध्यता पनि छ नियन्त्रण गर्नुको लागि होइन। त्यसले गर्दाखेरि के छ भने जुन तपाईँले निजामती जो जुलुस गर्ने सचिवहरूले तपाईँ हेर्नु भएन अस्ति यो के भन्छ यो के पिरियड छ नि त्यो कुलिङ पिरियड हटाउनु पऱ्यो भनेर मुख्य सचिवसम्मको जुलुस निकालेर गयो नि त, प्रहरीले त गर्न सक्दैन नि त्यो त, जागिर जान्छ त्यहाँ सबैको।
हो हो।
त्यसले गर्दा त्यो खुला यहाँ दिनु पनि हुँदैन भन्छु म, दिनु पनि हुँदैन यहाँ। तर अर्को समस्या के भएको छ भनेपछि यथास्थितिमा बस्ने सङ्ख्या जुन त्यो चाहिँ बढ्दै गइरहेको छ, काम नगर्ने के, काम नगर्ने जुन छ नि त्यो चाहिँ बढ्दै गइरहेको छ।
हस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस संवादको आजको श्रृङ्खलामा अलिकति सुरक्षाका विषयहरू र सीमामा देखिएका कतिपय विवादका विषयहरूमा केन्द्रित रहेर बहस गऱ्यौँ। संवादको समय सकिएको छ। नमस्कार।